यो रेडियो नेपाल हो। अब सुन्नु कमल ओलीबाट बेलुकी 7 बजेको समाचार। समाचार सुरु गरौँ अन्तर्राष्ट्रिय समाचारबाट। यही आउँदो अक्टोबर 5 मा अर्घाखाँची सम्पर्क मञ्चले दक्षिण कोरियामा भव्य रूपमा सुब्बा देउराली सांगीतिक सौगात भाग प्रस्तुत गर्ने भएको छ। नेपालबाट चर्चित कलाकार रामजी खांड, रश्मि तामाङ्ग, सम्झना लामिछाने र नेपाल आइडलका टप 4 सागर आले र सुरज थापा साथमा हास्य व्यङ्ग्य कलाकार दिनेश काफ्ले आउने कुरा आयोजक टिमले बताउनु भएको छ। सम्पूर्ण उपस्थित प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाल सरकारको तर्फबाट र व्यक्तिगत तर्फबाट अर्घाखाँची सम्पर्क मञ्च दक्षिण कोरिया र सुब्बा देउराली साङ्गीतिक कार्यक्रमको सबै कलाकार टिम र सम्पूर्ण दक्षिण कोरियामा बस्नुभएका प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म आउँदै गरेको नयाँ यो दशैंको शुभकामना साथै यही अक्टोबर 5 मा हुने साङ्गीतिक कार्यक्रमको लागि नेपाल सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
वाक्क मुखानु जस्तो। यही अक्टोबर 5 मा ठ्याक्कै नेपालका एकदम चर्चित चर्चित कलाकार आउँदैछन्। ट्याक्क लाएर तपाईँ पनि आउनु होला। अब स्थान कहाँ हो भन्ने कुरो चाहिँ अहिले फेरि भाइले भन्नुहुन्छ नि ट्याक्क।
त्यसका बाजे अब खासमा नेपालबाट कलाकारहरू एकदम टुङटुङ झुस पारेर आउने भइसकेपछि त अब तपाईँहरू त नआउने त कुरै छैन नि, हल्का रमाइलो सकिगयो नि। अरे मटु, अरे जल्दी कुछ सोचो, अर्घाखाँची सम्पर्क मञ्चको कार्यक्रम हुँदैछ अक्टोबर 5 मा।
अरे बडे भैया, खाली पेट की दिमाग मुझे बत्ती नहीं चलती यार। अरे जल्दी कुछ सोचो मटू, जय हो।
अरे यार हाँस्न बन्द करो, अरे टिकट बुक करो, अक्टोबर 5 मा कार्यक्रम हेर्न जानको लागि। अरे नेपालबाट सागर आले, सुरज थापा, रामजी खांड, सम्झना लामिछाने, रश्मि तामाङ्ग, दिनेश काफ्लेसँग रमाइलो गर्नुपर्छ। ऐ छोडो छोडो छोडो।
अय्या यार जोन, ऐ जोन यार रोक जाओ, ऐ चिंगम का चंगुल बस्ना इम्पोसिबल, ऐ यार बोलो त इम्पोसिबल, नेपाल की कसम, ऐ यार दक्षिण कोरिया की कसम, ऐ सबैलाई एक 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 गरेर हँसाउँछु। ऐया म thank you very much, thank you.
सबैको प्यास मेटाइदिने तिम्रो जिन्दगी पानी रहेछ, सबैको प्यास मेटाइदिने तिम्रो जिन्दगी पानी रहेछ, जता पनि ठिक्क मिल्ने आलु जस्तो बानी रहेछ। सबैको प्यास मेटाइदिने, सबैको प्यास मेटाइदिने तिम्रो जिन्दगी पानी रहेछ, जता पनि ठ्याक्कै मिल्ने आलु जस्तो बानी रहेछ। झुक्क्याउनुको पनि एउटा सीमा हुन्छ नि यार, झुक्क्याउनुको पनि एउटा सीमा हुन्छ नि यार। हिजो च्याटमा बिहे भएको छैन भन्थ्यौ, आज भेट्न जाँदा त काखमा 6 महिनाको नानी रहेछ। नमस्ते, म हास्य कलाकार दिनेश काफ्ले। यही अक्टोबर 5 मा दक्षिण कोरियामा हुने सुप्पा देउराली साङ्गीतिक कार्यक्रममा म लगायत नेपालको चर्चित कलाकार रामजी खांड, रश्मि तामाङ्ग, सम्झना लामिछाने मगर, त्यसैगरी नेपाल आइडलको टप 4 सागर आले मगर, त्यसैगरी सुरज थापा र 100 जना भन्दा धेरैको क्यारिकेचर गर्ने हास्य व्यङ्ग्य कलाकार दिनेश काफ्ले तपाईँको साथमा भरपुर मनोरञ्जन गर्नको लागि हाम्रो जम्बो टिम आउँदैछ। सम्पूर्ण दक्षिण कोरियामा बस्ने आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यो दसैँ तिहार र छठ लगायत सम्पूर्ण चाडको शुभकामना सहित हामी रमाइलो इन्टरटेनमेन्ट गर्नको लागि आउँदैछौँ। सम्पूर्णलाई चुले निम्तो छ। अक्टोबर 5 स्थान जोङ्गो ओगा नजिकै रहेको हलमा तपाईँलाई चुले निम्तो। दिनेश काफ्ले लगायत चर्चित कलाकारहरू आउँदैछन्, सबैलाई चुले निम्तो। र म धेरैभन्दा धेरै क्यारिकेचरको साथमा नयाँ इन्टरटेनमेन्ट प्याकेज लिएर आउँदैछु, सबैलाई चुले निम्तो। र अर्घाखाँची सम्पर्क मञ्चलाई हृदयदेखि नै धन्यवाद दिँदै यो कार्यक्रम सफल पार्नको लागि सबैलाई म फेरि पनि शुभकामना दिन चाहन्छु। हवस् त, नमस्ते।
हेलो हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। म गायिका सम्झना लामिछाने मगर। यही अक्टोबर 5 तारिकको दिन कोरियाको राजधानी सोलमा हुन गइरहेको अर्घाखाँची सम्पर्क मञ्च कोरियाद्वारा आयोजित सुपा देउराली साङ्गीतिक सौगात भाग 1 मा म आउँदैछु। म मात्रै होइन, चर्चित गायक रामजी खांड, त्यसैगरी नेपाल आइडलका सुरज थापा, सागर आले, त्यसैगरी मोडल रश्मि तामाङ्ग, त्यसैगरी कमेडीमा दिनेश काफ्ले लगायत धेरै कलाकारको उपस्थित हुँदैछ। हामीलाई साथ दिनको लागि तपाईँ सम्पूर्णलाई हार्दिक निमन्त्रणा दिन चाहन्छु। आउन चाहिँ नबिर्सिनुहोस् है। Thank you.
नमस्ते, चुले निम्तो दिन चाहन्छु। आउनुहोला, सँगै रमाउला, सँगै नाचौँला।